नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद छ, आरामै छु।
अब जनताले चुनेर पठाइसके पछाडि चाहिँ नि संसद भवनमा अथवा चाहिँ नि सिंहदरबारमा बस्नुपर्ने मान्छे कहाँ रोडमा नारा जुलुस गर्दै आउनु भएको छ त, किन हो यो खास?
पहिलो कुरो त धनकुटाका जनतामाथि अन्याय भयो। यो न्यायको निम्ति हामीले नारा जुलुस लगाइरहेका छौँ। जब मुलुकमा सङ्घीयतामा गइसकेपछि जब 7वटा प्रदेश रह्यो, हामीले धनकुटामा 1 नम्बर प्रदेशको राजधानी हुनुपर्छ भनेर पहिलेदेखि नै कुराकानी गर्दै आएको, हामीले यो सरकारलाई बारम्बार भन्दै आएको, घचघचाउँदै आएको। तर यो सरकारले अटेरी गरेर, यो सरकारले एकलौटी रूपमा पहाडलाई चाहिँ पहाडका जनतालाई अन्याय गरेर यसले निर्णय गरेको, यसको विरुद्धमा हामी सबै जनताहरू अहिले उत्रेको छ। यसको नेतृत्व मैले गरिरहेको छु। अहिले अनावश्यक रूपमा यो सरकारले धनकुटामा कर्फ्यू लगाएर जनतालाई कुटपिट गरेर जनतालाई चाहिँ दुःख दिने काम गरेछ। यसको यो सरकारको म घोर भर्सना गर्न चाहन्छु।
तर अब हेर्नुहोस् न, जनतालाई सुरक्षा दिनुपर्ने, अझ सरकारले गरेको निर्णयमा कतिपल्ट आफैले सहयोग गरेर अघि बढ्नुपर्ने अवस्थामा जनतालाई चाहिँ नि रोडमा ल्याएर अझ धनकुटामा त्यस्तो आन्दोलन भइरहेछ, यी सब किन?
र पहिलो कुरो त हामीले के भन्यौँ भने यो प्रदेशको राजधानी बनाउँदाखेरि हामीले 4-5वटा चिजलाई आधार बनाएर दिनुपर्छ हाम्रो माग थियो। एउटा कुरो, पहिलो कुरो त भूगोल 14 जिल्लाको सबैभन्दा सेन्टर धनकुटा रहेको थियो। अर्को कुरो पहिलादेखि नै प्रशासनिक निकाय राणा पालादेखि हुँदै आएको भौतिक संरचना रहेको, जग्गा जमिन पनि त्यहाँ राम्रो रहेको, त्यसको साथसाथै यातायातको सुविधा पनि राम्रो रहेको, अनि त्यसले गर्दाखेरि त्यहाँभन्दा उपयुक्त ठाउँ कहीँ पनि थिएन र त्यो नै उपयुक्त ठाउँ हो भन्ने मान्यतामा हामीले यो माग गर्दै आएको। तर यो सरकारले धनकुटाको जनताको आवाजलाई सुनेन र हिजो धनकुटाको जनताले मलाई चाहिँ मतदान गरेर धनकुटाको पक्षमा दह्रो ढङ्गले आवाज उठाउनुपर्छ, यहाँ प्रदेशको राजधानी राख्नुपर्छ भन्ने मान्यताले पठाएको हुनाले यो आन्दोलनको नेतृत्व मैले अहिले गरिरहेको छु।
अब यो राजधानी स्थायी भनेको छैन, केही समयको लागि अस्थायी भनेर तोकेको छ होइन, राजधानी पनि भनेको छैन, अझ केन्द्र भनिरहेछ होइन। त्यस हिसाबले पछि परिवर्तन गर्न सक्ने अवस्थाहरू त छ नि त, यसरी बाटोमै आउनुपर्ने अवस्था किन भनौँ?
यो पहिलो कुरो त यो सरकारले नक्कली कुरा गरेको। यो चाहिँ अहिलेको लागि के अरे संविधानमा के व्यवस्था छ भने अस्थायी राजधानी तोक्ने सरकारको जिम्मा हो र पछि चाहिँ प्रदेश सभा 2/3 बहुमतले तोक्ने हो।
हजुर,
तर हामीले के भन्यौँ भने हिजोदेखि खाइपाएको चिज, वर्ष वर्ष रहेका आएका चिजलाई यसलाई तलमाथि गर्नुहुन्न भनेर हामीले यो माग गरेको। यो माग गर्नेको साथसाथै उसले चाहिँ अझै दमन गर्यो, उसले अझै चाहिँ कुटपिट गर्न थाल्यो, जनतालाई व्यवस्था गरो, हाम्रो आवाजलाई नसुन्याइ भएको यो दह्रो आन्दोलन भएको। अब आज अझै व्यवस्थित दह्रो ढङ्गले हुने कुरा निश्चित छ।
अब सरकारले यो कुरा पछि दुई तिहाई पुगेपछि त सच्याउला होइन, अहिले फिर्ता लिएन भने कति जनतालाई घाइते पार्नुहुन्छ, कतिको त ज्यानै पनि जान सक्ने अवस्था हुन्छ।
होइन, अहिले फिर्ता लिनुपर्छ। सुन, आन्दोलन यस्तो छ, त्यसो भन्न मिलेन कि हामीले घाइते पार्ने होइन। सामाजिक न्यायको निम्ति जनताहरूले, धनकुटा जनताहरू लड्छन्, यस कारणले लड्छन्। हिजोदेखि हुँदै आएको चिज त्यो खोज्न मिल्दैन र शेरबहादुर देउपाले, अहिलेको सरकार सुनिल थापाले अन्यपूर्ण ढङ्गले खोज्छ। हामी यसको खेद प्रकट गर्न चाहन्छौँ र जनताको आन्दोलनलाई न्यायचित आन्दोलन, न्यायपूर्ण आन्दोलन हाम्रो समर्थन रहनेछ।
विराटनगर 1 नम्बर प्रदेशको राजधानीको लागि उपयुक्त थिएन होइन?
उपयुक्त छैन, यस कारणले छैन। त्यो आफैमा एउटा औद्योगिक सहर हो, आफै विकास हुँदै आएको चिज हो। त्यति मात्रै नभएर जोगबनीको नाका नजिकै रहेको। अर्को कुरो के देखिन्छ भने यसो भयो भने पहाडतिर विकासै हुने भन्ने, पहाडको जनताले त न्याय पाउने भएन नि, पहाडको जनता हेपिएको दबिएको पहाडको जनतालाई यो सरकारले
राजधानी विकास भएको ठाउँमा कि विकास गर्नलाई चाहिँ त्यहाँ लाने हो?
विकास गर्न लाने हो। विकास गर्नलाई उपयुक्त ठाउँ धनकुटा अहिलेको लागि, विकास गर्नलाई उपयुक्त ठाउँ धनकुटा, योभन्दा विकल्प छैन अरू।
सबै क्षेत्रका मान्छेहरूलाई त्यहाँ पाएक पर्छ त?
पाएक सबैभन्दा उपयुक्त पाएक छ। सोलुखुम्बुलाई नि पाएक पर्ने भयो, ताप्लेजुङ पाएक पर्ने भयो। अहिले मध्य पहाडी लोकमार्ग छ नि, यो बाटो चाहिँ त्यहाँ खनिरहेको छ, त्यसले गर्दा आउने सुविधा पनि ती छ, हावापानी पनि राम्रो छ होइन। यस कारणले सबै ढङ्ग उपयुक्त ढङ्ग त धनकुटाभन्दा विकल्पहरू छैन।
ठिक छ। अहिले अब देउबा सरकारले यो घोषणा गर्दै गर्दा तपाईँहरू यसरी आन्दोलनमा उत्रिनु भएको छ, भोलि वाम गठबन्धनको सरकार बनिसके पछाडि पनि यो निर्णयलाई कार्यान्वयनमा ल्याएन, तपाईँहरूको आन्दोलनलाई, तपाईँहरूको आन्दोलनको सुनवाई गरेन अथवा यही निर्णयलाई कार्यान्वयनमा ल्यायो भने तपाईँहरूको कदम के हुन्छ?
हाम्रो कदम राम्रो हुन्छ, पहल प्रयत्न हामी विशाल गर्छौँ ल्याउनका निम्ति।
होइन, आन्दोलन यत्तिकै कन्टिन्यू जारी रहन्छ कि भोलि त्यो वाम गठबन्धनको सरकार आएपछि चाहिँ
होइन, हामी त यही सरकारलाई फिर्ता गर भन्छौँ, यही सरकारले फिर्ता गर्नुपर्छ। पहाडका जनताहरूलाई अन्याय गर्न पाइँदैन, यही सरकारले फिर्ता गर्नुपर्छ। यसले फेरि बैठक बसेर निर्णय गर्नुपर्छ भन्ने हाम्रो माग छ।
भोलि दुई तिहाईले अर्को ठाउँमा प्रदेशको राजधानी तोकेको खण्डमा तपाईँहरू के गर्नु?
यो पछिको कुरो हो, अहिले कुरा गर्दाखेरि यो सरकारले तत्काल गर्न पर्ने, हामी यति जान्दछौँ, गर्न पऱ्यो। पछि हामीले जुन तपाईँले कुरा पछि कुरोमा त्यस बेलाको परिस्थिति अनुसार हामी अगाडि कदम अगाडि बढाउँछौँ।
अन्तिममा अब भनिदिनुहोस् न, फिर्ता नलिएको खण्डमा कहिलेसम्म के के हुन्छ?
आन्दोलनको सीमा हुँदैन। यो धनकुटाका जनताहरूलाई अन्याय भएको त उनीहरू दह्रो आन्दोलन गर्छन्। यो आन्दोलन निरन्तरमा अगाडि बढ्नेछ। यो आन्दोलन भए भए हुन्छ, हामी धनकुटालाई ठप्पै बनाउन सक्छौँ र यो सरकारलाई घुँडा टेकाउने आन्दोलन हामी सुरुवात गर्छौँ।
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद, thank you.